रेशम बोहरा जुन तपाईँ आउनुभयो, मलाई धेरै खुसी लाग्यो। त्यसपछि तपाईँ मार्फत मेरो यी दिदी बहिनी दिदीहरू हराउनु भएको थिए, मैले भेटेको थिएन, तर उहाँ जुन तपाईँ मार्फत तपाईँले जुन त्यो ठाउँमा दिदीहरूलाई भेला गर्नलाई तपाईँले पठाउनु भयो, अचानक मेरो भाइ भनेर मेरो देउता भनेर उहाँ दिदीहरू आउनुभयो। आज मलाई धेरै खुसी छु। मेरो केही पनि थिएन। योभन्दा अगाडिको दिनमा मेरो आँसु झरेको छ भने आज यी दिदी बहिनीहरू भेनाजु
झार्न खोजेर नि झरेन कि हो।
हजुर अनि
त्यति बेला चाहिँ
अक्टोबरमा चाहिँ नि हामी हस्तान्तरण गर्नका लागि हामी आउँछौँ।
हजुर।
अनि त्यो चाहिँ नि हाम्रो अन्तिम यात्रा भन्नु पर्यो।
त्यसपछि नआउने नेपाल?
आउनु त नेपाल त हामी बराबर आइरहन्छौँ कि अब।
मैले त दिदीहरूलाई त यो सकिसकेपछि त अन्ततिर ल दिदी अर्को पनि ठाउँमा यस्तै छ भन्ने हो त, कामै त्यस्तै छ।
अनि त्यो त यसो छ कि भाइ, अब त्यसमा भाइले चिन्ता नगर्नु कि हामी अन्ततिर पनि दिने तयारीमै छौँ भाइ। त्यसमा हामी खुसी पनि छौँ।
मैले यत्तिकै भनेको दिदीले फेरि सिरियसै भएर भन्नुभयो त।
होइन साँच्चीको म कुरा ढङ्गै यसो चाहिँ के गर्नु अब मलाई त अझै पनि कतै गरौँ उद्धार गरौँ भन्ने मेरो अझै नै मन छ।
त्यति बेला चाहिँ
अक्टोबरमा चाहिँ नि हामी हस्तान्तरण गर्नका लागि हामी आउँछौँ।
हजुर।
अनि त्यो चाहिँ नि हाम्रो अन्तिम यात्रा भन्नु पर्यो।
त्यसपछि नआउने नेपाल?
आउनु त नेपाल त हामी बराबर आइरहन्छौँ कि अब।
मैले त दिदीहरूलाई त यो सकिसकेपछि त अन्ततिर ल दिदी अर्को पनि ठाउँमा यस्तै छ भन्ने हो त, कामै त्यस्तै छ।
अनि त्यो त यसो छ कि भाइ, अब त्यसमा भाइले चिन्ता नगर्नु कि हामी अन्ततिर पनि दिने तयारीमै छौँ भाइ। त्यसमा हामी खुसी पनि छौँ।
मैले यत्तिकै भनेको दिदीले फेरि सिरियसै भएर भन्नुभयो त।
होइन साँच्चीको म कुरा ढङ्गै यसो चाहिँ के गर्नु अब मलाई त अझै पनि कतै गरौँ उद्धार गरौँ भन्ने मेरो अझै नै मन छ। हामी मान्छे भएर जन्म भयो नि त।
त्यही भएर मैले हजुरलाई मान्छे भएर जन्म लिए पनि भगवान् भने।
खुसी छु नानी बाबुलाई देख्न पाएँ।
जुन भिडियो हेर्नु भएको थियो नि त्यति बेला र अहिलेको अवस्थालाई थोरै भनिदिनु न।
त्यतिखेर त अब त्यो भिडियो हेरेर त उहाँहरू जति रुनुभयो त्यसको 3 डबल म रोएँ होला होइन।
हजुर।
अनि अब त्यो आँसुले नै होला सायद आफूलाई त्यो टर्नै हुन सकेन क्या। धेरै भिडियोहरू हेरियो होइन, त्यसमा पनि अब कोही कोही भिडियोहरू यति हार्ट टचिङ हुन्छ जहाँ चाहिँ बच्चाहरू स्पेसली मेरो टार्गेट मेरो इच्छा भनेको चाहिँ सानो सानो बच्चाहरू के, जहाँ चाहिँ पढ्न पाइन, खान पाइन, लाउन पाइन होइन, त्यो बच्चाहरूले गर्दा चाहिँ मलाई धेरै टच हुन्छ।
हो हो हो
जुन फ्यामिलीमा बच्चाहरूले दुःख पाछ मलाई त्यो कुराले धेरै रुवाउँछ के।
हो। जे होस् खुसी हुनुहुन्छ।
हजुर, खुसी छौँ बाबु।
कहिले सर्ने नयाँ घरमा?
खोइ नयाँ।
कति दुःखको कुरा क्या दिदी, दिदी कस्तो लाग्यो घर कस्तो बन्दैछ भनेर सोध्नलाई मलाई नमिल्ने के है, कति अप्ठ्यारो, तर पनि महसुस त गर्नुभएको छ नि कस्तो बन्दैछ भन्ने कुरा त भन्दै गर्दाखेरि महसुस त गर्नुभएको छ नि होइन?
हजुर हजुर हजुर।
जस अरू केही नभए पनि अब होइन कताबाट पानी चुह्यो होइन, कताबाट मुसा छिर्छ कि होइन, सर्प छिर्छ कि आएर कता बस्यो भन्ने त अब हुँदैन नि होइन?
अब त हुँदैन भाइ।
बाघ आउँदैन,
हजुर
बाघ आउँदैन है।
बाघ आउँदैन।
हजुर, त्यही।
नोभल कोरोना भाइरस सम्बन्धी सर्वसाधारणका लागि जनचेतनामूलक सन्देश। नोभल कोरोना भाइरसका मुख्य लक्षणहरू: 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आएमा, सास फेर्न गाह्रो हुने, रुगा र खोकी लाग्ने। नोभल कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी टाउको दुखेमा, सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्दछ। नोभल कोरोना भाइरस संक्रमणबाट कसरी आफू र अरूलाई बचाउने? नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, ज्वरो सहितको रुगाखोकीको लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, जंगली तथा घरपालुवा पशुपन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय।
नमस्ते दिदी, नमस्ते नमस्ते, सन्चै छु।
नमस्ते, के छ खबर?
नमस्ते।
नमस्ते, के छ, सन्चै हुनुहुन्छ? नमस्ते।
दिदीलाई चिन्नुभयो?
म
चिन्नुभयो?
हेमाश्री।
हेमाश्री दिदी।
दिदीलाई आउनु कति गाह्रो भयो। दिदी तानु।
नमस्ते दिदी, नमस्ते।
थाहा पाउनु भएको थियो हामी आउने कुरा?
बच्चा बच्चाले होइन होइन, कान्छीलाई त दुई त कार भयो। बन्छ कि होइन भने यो सोलर चाहिँ घाममा राखे नि हुन्छ कि।
हो कि
हजुर, घाममा राखेको अहिले पनि डल्लो ल्याएको थियो नि त।
Aber ich würde so erklären, was sie setzen und ein bisschen Wasser geben.
यो चाहिँ नि बिरुवा चाहिँ नि रोप्ने के चुल पर्ने कि अलिअलि मात्रै पानी धेरै पानी राख्नु।
ठाउँ यही हो, लड्न भएन नि। आउनु र 2 हप्ता पछि ठुलो भएछ। सानोमायाले सम्हाल्न सक्ने हो कि होइन? हो, छोराछोरी ठुलो हुँदैछन् नि। हजुर,
आउनु।
टोयलेट बाथरुम कहाँ?
टोयलेट बाथरुम यही हो, टोयलेट पनि बाथरुम पनि त्यही ठिक त्यहीँ हो।
ए अँ ए सेप्टिक ट्याङ्की थियो।
हजुर, यो हाम्रो जग्गा चाहिँ यो खने जति हाम्रो पर्छ, यो खने जति। हजुर, यहाँ उही हजुर, त्यहाँदेखि यता चाहिँ हाम्रो पर्छ।
कति राम्रो चिल्लो हेर्नु न।
नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म लमजुङ जिल्लामा छु। लमजुङ जिल्लाको राइनस नगरपालिका वडा नम्बर 6 को धमिली कुवा भन्ने ठाउँमा छु। यहाँबाट झन्डै एक वर्ष अगाडि मैले अत्यन्तै दुःखको भिडियो सामग्री तपाईँहरू माझमा सार्वजनिक गरेको थिएँ। तर एक वर्ष पछाडि आउँदै गर्दा ती दुःखका दिनहरू म आफूले चाहिँ बिर्सेको छु कम्तीमा यो परिवारको। र यो परिवारमा पनि धेरै सोच्नै नसकिने ठुला परिवर्तनहरू पनि आएका छन्, खुसीका कुराहरू पनि छन्। के के भएको छ त भन्ने कुराहरू पनि लगभग धेरै दर्शकहरूलाई थाहा पनि छ र आज थाहा नहुने दर्शकलाई पनि थाहा दिँदैछौँ भने जो चासो राख्नुभएको छ के हुँदैछ भन्ने कुरा तपाईँहरूको लागि पनि आजको भिडियो विशेष छ। पुरै भिडियो हेर्नुहोला अनुरोध गर्न चाहन्छु सुरुमै। र अलिकति म पुराना कुरा गर्छु यो परिवारको। कालुराम दाई जो अपाङ्ग हुनुहुन्छ, उहाँका दुवैवटा खुट्टा छैनन्। त्यसै गरेर सानो माया दिदी जसले आँखा देख्नुहुन्न। यो सँगै उहाँहरू कसरी भेट्नुभयो, कसरी उहाँहरू सँगै जीवनयापन गर्ने भनेर अगाडि बढ्नुभयो, यिनी सबै कुराहरू हामी पहिलाको भिडियोमा गरिसकेको कारणले गर्दाखेरि सबै हामी जोड्न सक्दैनौँ अहिले। यद्यपि तपाईँ त्यो चासो राख्नुहुन्छ भने हामी यसै भिडियोको डिस्क्रिप्सन र पहिलो कमेन्टमा पनि सबै भिडियोहरू उहाँसँग सम्बन्धित सबै भिडियोहरू राखिदिनेछौँ, त्यहाँबाट पनि बुझ्न सक्नुहुनेछ। र विशेष गरेर उहाँहरू अत्यन्तै केही नभएको अवस्थामा एउटा बाटोमा सरकारी अर्थात् सार्वजनिक ठाउँमा एउटा छाप्रो हालेर बस्नुभएको थियो र त्यो छाप्रो पनि यस्तो थियो, अर्थात् तपाईँ यहाँ सानो फुटेजमा हामी राख्न पनि सक्छौँ, यस्तो अवस्थामा उहाँहरू हुनुहुन्थ्यो र त्यो अवस्थामा खाने कुराहरू पनि थिएन, लगाउने कुरा, सोध्ने, ओढ्ने, बस्ने सबै कुराको अभावै अभाव। त्यसैमाथि श्रीमानले पनि केही गर्न नसक्ने, श्रीमतीले पनि केही गर्न नसक्ने, मनकारी छिमेकी दाजुभाइ दिदीबहिनीहरूले दिएको खाना अन्नपातबाटै उहाँहरूले जीवन चलाइरहेको अवस्था एकातर्फ थियो भने जो दुईजना नानी बाबुहरू थिए, राम्रो स्कुलमा पढ्ने कति ठुलो सपना थियो, तर ती सपना सपनामै थिए त्यति बेलासम्म। जब हामीले उहाँहरूको अत्यन्त दुःखदायी भिडियो सामग्री तपाईँहरू माझमा सार्वजनिक गऱ्यौँ, धेरै दर्शकहरूले मनैदेखि मन खोलेर सहयोग गर्नुभएको छ। तपाईँहरूलाई यहाँनिर हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैलाई धन्यवाद दिँदै गर्दा अहिले हामीसँग दुईजना जो बच्चाको भविष्यसँग जोडिनु भएको छ, हेमा श्री दिदी, उहाँले बच्चाहरूको पठन पाठनको सम्पूर्ण जिम्मा लिनुभएको छ र त्यो जिम्मा लिँदै गर्दाखेरि जुन राइनस बोर्डिङ स्कुलले एकजना बच्चालाई निःशुल्क स्कुलकै तर्फबाट पढाइदिने कुरा तपाईँहरू माझमा सार्वजनिक गरिसकेका छौँ। फेरि स्कुललाई पनि फेरि एकपटक धन्यवाद दिन चाहन्छौँ र एकजना बच्चा दिदीले पढाउँदै हुनुहुन्छ, पढाइरहनुहुनेछ, यो एउटा खुसीको कुरा छ। दिदी पनि आज हामीसँगै हुनुहुन्छ, उहाँसँग पनि हामी कुरा गर्नेछौँ। त्यसै गरी एउटा सार्वजनिक स्थलमा बसिरहनु भएको कालुराम थिङको परिवारलाई आफ्नै जग्गा यही ठाउँमा किनिदिएर अहिले उहाँको घर त्यो पनि सरकारी मापदण्ड अनुसारको होइन, एकदम उहाँहरूले आफैले चाहे जस्तो घर बनिरहेको छ। तपाईँ ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ। यी सबै खुसी खुसीका कुराहरू आज तपाईँहरू माझमा सार्वजनिक गर्दैछौँ। योभन्दा अगाडि पनि रूपा श्रेष्ठ दिदी स्विजरल्यान्डबाट र भिनाजु एरिज पनि सँगै आएर उहाँहरूलाई सहयोग गर्ने बाचा गरेर जानुभएको थियो र आज अहिले हामी यति बेला आउँदै गर्दाखेरि यो घर निर्माण भइसकेको तपाईँहरू माझमा देखाउन चाहन्थ्यौँ। हाम्रो तयारी पनि त्यही थियो, तर विविध कारणले सबैको मन सहयोगी नहुन पनि सक्दो रहेछ। यहाँ धेरै अलिकति समस्याका कुराहरू पनि भए जसले गर्दाखेरि यो समयमा बन्न सकेन। ती कुराहरूले हामीलाई अत्यन्तै दुखी पनि बनाएको छ। जे होस् सुरुवात भएको छ अहिले र यो सम्पन्न भइसकेपछि नि तपाईँहरू माझमा देखाउने त छौँ, तर अहिले हुँदै गरेको काम कालुराम दाईलाई कस्तो लागिरहेको छ, सानुमाया दिदीलाई कस्तो लागिरहेको छ, रूपा दिदी के भन्नुहुन्छ यो विषयमा, त्यसै गरी हेमाश्री दिदी हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ, यी सबै कुराहरू आज हामी यहाँ तपाईँहरू माझमा जोड्नेछौँ र हामीले अर्को भिडियो पनि निर्माण गर्नेछौँ, जुन भिडियोमा हामीले योभन्दा अगाडि भिडियो निर्माण गर्दै गर्दाखेरि जुन सहयोग रकम पठाउनु भएको थियो त्यति बेलासम्म तिनी कुराहरू हामीले सार्वजनिक गरिसकेका छौँ र सहयोग रकमलाई हामीले उहाँको त्यो घरको अवस्था र सबै कुराहरू हेर्दै गर्दाखेरि पनि ह्यान्ड क्यास गर्न सकेका छैनौँ। तपाईँहरूले बुझ्नु पनि भएको छ, हामी कुनै पनि हिसाबले तपाईँहरूले रगत पसिना बगाएर पठाएको रकम दुरुपयोग नहोस्, हिनामिना नहोस्, अर्थात् त्यही पैसाको कारणले उहाँहरूको जीवन नै असुरक्षित नबनोस् भन्ने हिसाबले सिधै उहाँको खातामा राखिदिने व्यवस्था गरेका छौँ। यो कुरा पनि मैले जानकारी गराउन चाहन्छु। छोटो समयमा जम्मा भएको केही सहयोग रकम पनि छ, त्यो सहयोग रकम पनि मैले उहाँलाई हस्तान्तरण गर्नेछु। कसले पठाउनु भएको छ भन्ने कुरा पनि मैले त्यो भिडियोमा जानकारी गराउनेछु, योभन्दा पछि अपलोड हुँदैछ भने आज विशेष गरेर हामी कुराकानी नै गर्छौँ, के के भइरहेको छ भन्ने विषयमा। आउनुहोस्, उहाँहरूसँगै कुराकानी गरौँ।
सबैभन्दा मेरो दिदी भेनाजु अनि हेमाश्री बहिनी उहाँ हुनुहुन्छ। योभन्दा अगाडि म धेरै दुःखमा परेर जेलेर बसिरहेको थिएँ। आज मैले संसारमा के देखिरहेको छु भने संसारमा मान्छेहरू धेरै प्रकारको हुन्छन्, तर म उहाँहरूलाई अहिले भेट्दाखेरि म अहिले अचानक यहाँ यस्तो हुँदाखेरि मलाई धेरै खुसी लागेको छु। किनकि मेरो बाबुआमा, मेरो दिदीबहिनी, दाजुभाइ संसारमा सबैको हुन्छन्, तर म जस्तो दुःखी गरिब व्यक्ति फालेको थिएँ, समाजहरूले सबै घृणा गरेर पनि फालेको थिए। एक बखत मेरो खुट्टो पनि थिएन। म यति रोएँ कि यति छटपटेँ कि त्यो अवस्थामा। त्यसपछि मैले सोचेँ मेरो अन्त यही रहेछ भन्ठाने थिएँ। त्यहाँबाट नि म सायद मेरो भाग्यमा आगो ननिभे भएको कारण होला, मलाई एकजना व्यक्तिले उठाएर मलाई हस्पिटल लगेर मलाई बचाइदिएको थिए, जुन वीर हस्पिटल। त्यहाँ म 2 महिना बसेँ। त्यसपछि फेरि म त्यहाँबाट संस्थामा गएँ। संस्थाबाट पनि त्यस्तै त्यस्तै परेँ, 3 वर्ष बसेँ। त्यसपछि आएँ। यहाँ आएर पनि धेरै तडपेको थिएँ, धेरै उ भएको थिएँ। कति मान्छेहरूले मलाई के के भन्थे, कोही मान्छेले एक मुठी दिन्थे, त्यही पकाएर खान्थे। चुलोभरि पानी चुहिरहेको हुन्थे, ढाँडभरि पानी भइरहेको हुन्थे। उठ्थे, उता सर्थे, त्यसपछि यता सर्थे, गर्दा गर्दा रात बिताउँथे। अनि बिहान पानी परेन भने त्यसै गरेर बस्थे। गर्दा गर्दा मैले सोच्थेँ मेरो जिन्दगी त यसरी कट्ला, तर मेरो छोराछोरीको जिन्दगी कसरी कट्ला? यिनलाई पढाइ लेखाइ गर्ने दिनलाई केही पनि छैन, म आफूले कमाइ गर्न सक्दैन। मेरो श्रीमतीको आँख पनि छैन, दृष्टि पनि, मेरो दुईवटा खुट्टा छैन, जाउँ कहाँ जाने यस्तो अभावमा थिएँ। तर म अहिले धेरै खुसी छु। मेरो दिदीबहिनी, दाजुभाइ, आमा बुवा सबैले मलाई त्यागेको थिए। मैले सोचेको थिएँ मेरो कुनै छैन रहेछ संसारमा, सोचेको थिएँ। तर वास्तवमा सायद मेरो रुवाई र मेरो आवाज, मेरो आँसु, मेरो दुःख र पीडालाई म अचानक सुरेन्द्र भाइ पहिलो प्रथम उहाँै हुनुहुन्थ्यो। उहाँले मलाई म छु नाति, सकेसम्म म कोसिस गर्छु भन्नुभयो। उहाँ आउने जाने भइरहन्थे, यताबाट हिँड्नुहुन्थ्यो। उहाँले यो पानी खानलाई पनि धेरै धाउधाउ थियो। उहाँले पानीको लागि पनि उहाँले भन्नुभयो, उहाँले ल्याएर त्यो टुटीसुटी किनेर दिनुभयो। त्यसपछि अनि धैर्य गरेर म गर्छु भनेर उहाँ त्यसपछि रेशम बोहरा जुन तपाईँ आउनुभयो, मलाई धेरै खुसी लाग्यो। त्यसपछि तपाईँ मार्फत मेरो यी दिदी बहिनी दिदीहरू हराउनु भएको थिए, मैले भेटेको थिएन। तर उहाँ जुन तपाईँ मार्फत तपाईँले जुन त्यो ठाउँमा दिदीहरूलाई भेला गर्नुलाई तपाईँले पठाउनु भयो, अचानक मेरो भाइ भनेर, मेरो देउता भनेर उहाँ दिदीहरू आउनुभयो। आज मलाई धेरै खुसी छु। मेरो केही पनि थिएन, तर मलाई बस्ने र घाँस बाँस कपासको लागि यी सबै जुटाइदिनु भयो। म धेरै खुसी छु र योभन्दा खुसी अरू के चाहिएछ र? मलाई यही छ, धेरै पीडा म भइरहेका, तटपेर बसिरहेका थिएँ। आज मलाई जन्म दिने आमाले पनि मलाई यो दिएन, यो प्रेम दिएन। संसार र समाजलाई त्यागेको थिएँ, तर मैले यो जीवन पाएको छु, मेरो जीवन पाएको छु। किनकि मैले यो पृथ्वीमा फेरि म सास रहेसम्म बसेर खाने, आफ्नो बालबच्चालाई पकाएर दिने अवसर मैले पाएको छु। किनकि यी दिदीबहिनी भेनाजु मलाई जुटाइदिनु भयो। अहिलेको छाडमा मेरो दुई खुट्टा छ, तर साहस आउँछ, मलाई साहस आएको छु। मेरो श्रीमतीको आँखा नभए पनि आँखा छ, मैले यही सोचेको छु। आज म धेरै खुसी छु।
एकदमै। अब हजुरको खुसीको कुरा हामीले अझै सुनाउन भन्यौँ भने धेरै कुराहरू गर्नुहुन्छ जस्तो पनि लाग्यो। हामी आज मुख्यतः एउटा फोटो मात्रै कालुराम दाई यति खुसी हुनुहुन्छ है भनेर मात्रै फोटो मात्रै सार्वजनिक गरे पनि सबैले बुझ्नुहुन्छ कि कालुराम दाई कति खुसी हुनुहुन्छ भनेर।
हजुर
हामी कालुराम दाईले भनी पनि हाल्नुभयो, आज सबैको साथ मिल्दै गर्दाखेरि रूपा दिदी, एरिस भिनाजु होइन, हेमाश्री दिदी लगायत अरूले पनि साथ दिनुभएको छ। अरूलाई पनि बिर्सन सक्दैनौँ, सबैले यहाँ आउन सक्नुभएको छैन, उहाँले पनि आफ्नो तर्फबाट साथ दिनुभएको छ। उहाँहरू सबैको साथ मिल्दै गर्दाखेरि मेरो दुईवटा खुट्टा नभए पनि मेरो दुइटै खुट्टा भएको महसुस गरेको छु भन्नुभयो। त्यसै गरी मेरो श्रीमतीको दुईवटा आँखा नदेख्ने भए पनि सबैको नजरबाट हेरिरहेका छौँ भन्ने कुरो पनि गर्नुभयो होइन।
हजुर,
त्यसै गरी अब बच्चाहरूको जुन उहाँहरूले सक्ने अवस्था पनि थिएन भने एउटा अन्धकारमय अवस्थाबाट बच्चाहरूले शिक्षाको उज्यालो, सबैभन्दा उज्यालो ठुलो शिक्षा हो होइन, सबैभन्दा ठुलो कुरा भनेको शिक्षा हो, त्यसमा पनि कुनै समस्या भएन।
शिक्षाको ज्योति, हजुर, शिक्षा
अहिले अब दुखी हुने पर्ने ठाउँ पनि छैन जस्तो लाग्छ।
समस्या छैन।
छ र कहीँ दुखी हुनुपर्ने ठाउँ?
त्यसै कारणले गर्दा म आज योभन्दा अगाडिको दिनमा मेरो आँसु झरेको छ भने आज यी दिदी बहिनीहरू भेनाजु,
झार्न खोजेर नि झरेन कि हो?
हजुर, अनि आज म जुन त्यो पीडाहरूलाई बिर्सिएर,
हिजो तपाईँ जति बेला रुनुभयो नि त्यो पीडाले निस्किए आँसुहरू होइन, अहिले त पीडै छैन, कहाँबाट निस्कियोस् होइन?
हजुर, अहिले त पीडा त छैन, त्यही खुसीले गर्दा मलाई
रुन रुन खोज्नु भएको थियो तर सक्नु भएन फेरि नि।
आज सधैँभरि रोएर मात्रै जिउनु पनि अलि
हो, अब किन रुनु, अब किन रुनु, जति रुनु त रोइसक्नुभयो।
अब किनकि मेरो दिदीबहिनीहरू मैले भेटियो, उहाँले मलाई मेरो आँखा आँसु पुछिदिनु भयो, त्यस कारण म धेरै खुसी छु।
हो, पुछिसके आँसुहरू।
आँसुहरू पुछिसक्नुभयो, त्यस कारणले म धेरै खुसी छु।
हजुर, एकदमै। दर्शकहरू, अब म फेरि कालुराम दाईबाट दिदीतिर जान्छु है, दिदीहरूसँग कुरा गर्छु। अब कालुराम दाई यति खुसी हुनुहुन्छ, अब मैले भनिराख्नु पर्दैन किन, होइन? अब दुखी हुनु पर्ने ठाउँै छैन, हामी सबै जोड्दै गर्दाखेरि। दिदीलाई फेरि स्वागत गर्छु।
धन्यवाद छ भाइ। नमस्कार।
कालुराम दाईको जीवनमा भगवान् भनेर आउनुभयो होइन?
हजुर हजुर
अहिले त हामी भावनाका कुरा गरौँ अलिकति होइन?
हुन्छ।
अब किन कसरी भन्ने कुरा तपाईँसँग त मैले पहिल्यै गरिसकेको पनि छु कुराकानी होइन?
यो
कालुराम दाईको लागि भनेर पहिला त नेपाल आउनुभयो नै, अहिले फेरि पनि उहाँहरूकै लागि भनेर आउनुभयो होइन?
दोस्रो पटक नि हामी कति भयो भनेर कहाँसम्म पुग्यो भनेर हामीलाई चाहिँ नि खुसी भएरै हामी आएको, हेर्न आएको हो भाइ।
हो, हजुर हजुर
यसमा एकदम खुसी भएर हेर्न आएको, मनदेखि भित्री मनदेखि हामी आएको हो कि।
हजुर, एकदम। भने अब यहाँ आउँदै गर्दाखेरि के के भएर रहेछ, अनि एउटा कुरामा चाहिँ दुखी हुनुहुन्छ जस्तो चाहिँ छ है, कुराकानी हाम्रो बिचमा भएअनुसार पनि। अहिले आउँदाखेरि हस्तान्तरणै गर्ने भन्ने हाम्रो योजना थियो, त्यो सम्भव भएन, यो अलिकति दुःखको कुरा पनि भयो। यद्यपि अहिले यहाँ आएर सबै देख्दाखेरि कस्तो लाग्यो?
यहाँ अहिले आएर यसो हेर्दाखेरि चाहिँ नि एकदम राम्रो लाग्यो भाइ है,
हजुर हजुर
एकदम राम्रो लाग्यो। हामी खुसी नै छौँ।
हजुर,
दृश्यहरू पनि राम्रै देखि अहिले त है, एकदम राम्रो छ।
हो हो, एकदम,
अब काम छिटो सरितो चाँडै भएर उनीहरू चाँडै हामीले हस्तान्तरण गर्नु सकेको खण्डमा हामीले चाहिँ योभन्दा पनि सुनमाथि सुगन्ध अनि यिनीहरूलाई पनि सहिलो हुन्थ्यो क्या भाइ, त्यही मात्रै भन्न चाहन्छु।
हजुर हजुर। अब कम्तीमा पनि हामी आउँदै गर्दा यहाँ ढलान भइसकेको हुन्छ कि भन्ने चाहिँ थियो होइन? अब ढलान चाहिँ अब पर्सिबाट मात्रै ढलान हुने भन्ने कुरो रहेछ, तयारी अवस्थामा तयारी गर्दै हुनुहुँदो रहेछ होइन? अब अहिले तत्काललाई चाहिँ नभए पनि हामी फेरि अब कहिले आउँछौँ दिदी? अब
हामी अहिले हामी भन्नुपर्दाखेरि चाहिँ भाइ अक्टोबरमा हामी आउँछौँ।
अक्टोबरमा। हजुर, अक्टोबरसम्म त उहाँहरू सरिसक्नुको हुन्छ, तै पनि हामी के छ भनेर आउँछौँ त्यति बेला चाहिँ।
अक्टोबरमा चाहिँ नि हामी हस्तान्तरण गर्नको लागि हामी आउँछौँ।
हजुर,
अनि त्यो चाहिँ नि हाम्रो अन्तिम यात्रा भन्नु पर्यो।
त्यसपछि नआउने नेपाल?
आउनु त आउनु, नेपाल त हामी बराबर आइरहन्छौँ कि अब।
मैले त दिदीहरूलाई त यो सकिसकेपछि त अन्ततिर ल दिदी है अर्को पनि ठाउँमा यस्तै छ भन्ने हो म त, कामै त्यस्तै छ।
अनि त्यो त यसो छ कि भाइ, अब त्यसमा भाइले चिन्ता नगर्नु कि, हामी अन्ततिर पनि दिने तयारीमै छौँ भाइ, त्यसमा हामी खुसी नै छौँ।
मैले यत्तिकै भनेको दिदीले फेरि सिरियसै भएर भन्नुभयो त।
होइन साँच्चीको म कुरा ढङ्गै यसो चाहिँ के गर्नु अब मलाई त अझै पनि कतै गरौँ उद्धार गरौँ भन्ने मेरो अझै नै मन छ। हामी मान्छे भएर जन्म भयो नि त,
त्यही भएर मैले हजुरलाई मान्छे भएर जन्म लिए पनि भगवान् भने, गरिबहरूको लागि है, जो सक्नुहुन्न है।
भगवान् त अब मैले तर सेवा चाहिँ म गर्छु, मेरो सकेसम्म सेवा चाहिँ म दिन्छु।
यहीँनिर अनुरोध गर्छु दर्शकहरूलाई कि दिदीको यो विशाल मनको लागि तपाईँ के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। अगाडि बोल्नु दिदी।
यो बेलामा चाहिँ सकिनु पर्ने हो है। मैले सबै कुराहरू गरेकै हो। हामी 6 महिनापछि आउँछौँ, 6 महिना हस्तान्तरण गर्ने भने हाम्रो ठुलो इच्छा थियो है। अब त्यसमा चाहिँ यो बनाउने मान्छेले अलिकति चाहिँ तलमाथि गरेर बनाउने भनेर आएको थियो, मैले कुरा नि गरेको थिएँ, तिनीहरूले चाहिँ मेरो कुरा मात्रै सुन्दै गऱ्यो, गर्छु भनेर भने मान्छेहरूले, उनीहरूले काम चाहिँ बेलामा सुरु नै गरेन, काना तेल हारेर बस्यो।
गर्दैन
त्यसमा चाहिँ मलाई एकदम दुःख लाग्छ क्या भाइ, एकदम दुःख लाग्छ।
कि गर्दिनँ भनेको भए आफ्नो ठाउँमा हुन्थ्यो होइन, गर्छु भनेर पेन्डिङ राखिदिनु भयो, लामो समय चाहिँ अल्मलाइदिनु भयो। अब यो पनि छोडौँ, अब यहाँ आएर देख्नुभयो, अहिले चाहिँ हामीले दर्शकहरूलाई घर बनेको यो भागबाट देखाइरहेका छौँ होइन। जस्तो कि 4वटा कोठा बनेको छ होइन, 11 बाई 11 को कोठा छ होइन, भने टोयलेट बाथरुम भित्रै छ होइन। अब यहाँ केही दिनपछि ढलान सुरु हुनेछ होइन, भने यो सबै यो कुराहरू देख्दै गर्दाखेरि हजुरलाई कस्तो लाग्यो बन्दै गरेको चिजमा?
यो बन्दै गरेको कुरामा चाहिँ मलाई त खुसी नै छ है भाइ, भन्नुपर्दाखेरि त खुसी छ। अब उनीहरूले तीव्र गतिले समयको ख्याल राखेर हाम्रो समस्या बुझेर गरिदिएको भए चाहिँ मलाई एकदम सुनमाथि सुगन्ध हुन्थ्यो कि, किनभने हामी त्यहाँदेखि त आयौँ नि, त्यो हाम्रो समस्या उनीहरूले त बुझेन नि त, त्यो सिरोपर गरेन नि त। मैले त यो अपाङ्ग परिवारको सिरोपर गरेर बच्चा बुच्चीहरू सबै परेर सबै यहाँ सिरोपर गरेर मैले त लिएँ। तर मैले ल्याए जस्तो नि यहाँको मान्छेहरूले बनाउने मान्छेहरूले चाहिँ नि लिएन क्या। जुन मान्छेले गर्छु भनेर आएको मान्छेले त्यसले गरेन,
त्यो सुरुमै म गर्दिनँ भनेको भए आनन्द हुन्थ्यो कि हामी अर्को तरिकाले लाग्न सक्थ्यौँ।
त्यो नगर्ने मान्छेले म गर्नु सक्दिनँ भनेको भए हामीले अर्कै बाटो तताउँथ्यौँ क्या भाइ। त्यो भएको कुरा त होइन।
एकदमै।
समय भने चित्त कि म खेल्न आउने होइन नि त यो त।
र अब मैले तपाईँलाई यो प्रसङ्गबाट रोकेर होइन, अन्य कुरामा सबै ठिकै छ नि है? के छ?
अरू कुरा त सबै छ, ठिक छ भाइ। अरू कुरा त भन्नुपर्दाखेरि
अब भिनाजुलाई पनि मैले थोरै बोल्नलाई उ गरेको थिएँ, तर उहाँले नबोल्ने भन्नुभयो होइन।
म भनिदिउँला अलिकति।
उहाँको तर्फबाट के छ, के भन्नुहुन्छ उहाँले?
अब भिनाजुले भन्नुपर्दाखेरि चाहिँ नि उसलाई चाहिँ नि एकदम खुसी छ। हामीहरू ऊ चाहिँ नि आफ्नो मेरो भन्दा नि उसको खुसीले नै आएको हो कि, उसको खुसीले नै हामी यहाँसम्म आएको हो। उसले जहिले पनि भन्छ कालुराम कहाँसम्म पुग्यो, बनाउने कुरा कस्तो पुग्यो, बच्चा बुच्चाहरू के छ, उनीहरूले के छ। उसलाई हामीलाई भन्दा नि हामी नेपाली मान्छेहरूले पनि उसलाई पिर्छ एउटा विदेशीले छ नि।
हो,
अनि उसकै मार्फतबाट मैले हुन्छ भनेर स्वीकार गरेर हामी आएको। हामीले एकदम मन फुकाएर हामीले सेवा गरेर चाहिँ दिएको छ।
हजुर
यसमा हामीलाई एकदम गौरव छ।
हजुर
अनि मैले जुन दाजुभाइ दिदीबहिनीहरू यो हाम्रो यो काठमाडौँको सबै मान्छेहरूले देश विदेशमा पनि जतिहरूले हेर्नु भएको छ, सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि एकदम मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
हजुर,
अनि उहाँहरूले पनि हामीले कमेन्ट लेख्नु भएको थियो कि त्यो कमेन्टमा हृदयमा लिन्छु कि यति राम्रोसित कमेन्ट लेख्नु भएको छ। त्यो कमेन्टले त मलाई त एकदम मन छुने क्या भाइ, एकदम मन छुने, एकदम राम्रो कमेन्ट लेख्नु भएको छ।
हो हो,
त्यसको लागि पनि यहाँहरू विश्वमा हामी नेपाली बसेको दाजुभाइ दिदीबहिनीहरू आमाबुवाहरूले सबैले पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद दिदी। फेरि पनि हामी जोड्यौँला है यो विषयमा हस्तान्तरण गर्दा। अब भने जो दुईजना नानी बाबु है एउटा शिक्षाको उज्यालोबाट वञ्चित हुन पर्ने अवस्थाबाट शिक्षाको उज्यालोसम्म पुर्याउनको लागि पहल गर्नुभएको छ। दिदीलाई पहिलोचोटि सप्तरंगी ओझेलका खबरमा स्वागत गर्छु। आउनु होला दिदी, यता यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, स्वागत गर्छु दिदी।
नमस्ते सबैजनालाई होइन।
हजुर,
म आज यहाँ पहिलोचोटि आउँदैछु, यति धेरै खुसी छु कि म त भन्नै सकेको छैन, केही बोल्नै सकिरहेको छैन। उहाँहरूलाई देख्ने यति इच्छा थियो।
त्यो खुसीलाई चाहिँ यति यति भनेर भनिदिन्छ नि, बोल्न नसके त्यसरी भनिदिनु।
धेरै क्या त्यो वर्डै छैन कि कसरी खुसी देखाऊँ होइन।
हो, एकदम एकदम एकदम।
खुसी छु नानी बाबुलाई देख्न पाएँ।
जो जुन भिडियो हेर्नु भएको थियो नि त्यति बेला र अहिलेको अवस्थालाई थोरै भनिदिनु न।
त्यतिखेर त अब त्यो भिडियो हेरेर त उहाँहरू जति रुनुभयो त्यसको 3 डबल म रोएँ होला होइन।
हजुर,
अनि अब त्यो आँसुले नै होला सायद आफूलाई त्यो टर्नै हुन सकेन क्या। धेरै भिडियोहरू हेरियो होइन, त्यसमा पनि अब कोही कोही भिडियोहरू यति हार्ट टचिङ हुन्छ जहाँ चाहिँ बच्चाहरू स्पेसली मेरो टार्गेट मेरो इच्छा भनेको चाहिँ सानो सानो बच्चाहरू के, जहाँ चाहिँ पढ्न पाइन, खान पाइन, लाउन पाइन होइन, त्यो बच्चाहरूले गर्दा चाहिँ मलाई धेरै टच हुन्छ।
हो, हो, हो,
जुन फ्यामिलीमा बच्चाहरूले दुःख पाछ मलाई त्यो कुराले धेरै रुवाउँछ के।
हो,
अब
एकदम। मैले यहीँनिर फेरि भने अहिले फेरि प्रसङ्ग बिर्सिन पनि सक्छ होइन दर्शकहरू। दिदीले यहाँको विषयमा त हामी कुरा गरिहाल्छौँ, थाहा पाइहाल्नुहुन्छ। यहाँ मात्रै होइन, त्यस्तो बच्चाहरू जसले पढ्न पाएनन् उनीहरूको लागि यहाँ मात्रै होइन अन्य ठाउँमा पनि होइन सहयोग गर्नुभएको छ, अर्थात् पहल गर्नुभएको छ उनीहरूको भविष्य निर्माणको लागि शिक्षामा विशेष गरेर। र हामी केही समयपछि ती खबरहरू पनि सार्वजनिक गर्नेछौँ। अहिले चाहिँ मैले भन्न चाहिनँ होइन, किनभने हामी त्यहाँ पुगिसकेपछि एकैचोटि सार्वजनिक गर्नेछौँ। तर त्यतापट्टि पनि गर्नुभएको सहयोगको लागि मेरो तर्फबाट धन्यवाद दिदीलाई।
Thank you भाइ।
हजुरको यो एकदमै यो सहयोगी मन हो क्या होइन, आफ्नो लागि त सबैले गर्छ, अरूको लागि केही गर्नुपर्छ भन्ने भावनाले गर्नुभएको छ।
अब त्यही हो, म त के भन्छु भने हामी त एटलिस्ट मान्छे हौँ होइन, मान्छे भएर जन्मिया छौँ, थोरै सोच्ने शक्ति छ होइन। एउटा कुरा अर्को अब जति मान्छेको उमेर बढ्दै जान्छ होइन, त्यही अनुसार म्याचुरिटी हुन्छ नि, एउटा ज्ञान हुन्छ नि, सिकिँदै गइन्छ क्या। सिक त मरुन्जेल सिकेरै जाइन्छ होइन, कहिले सिकेर सकिँदैन।
सकिँदैन।
अब त्यही सिकाइको दौरान भनौँ या के भनौँ होइन, बच्चा बच्चीको केसमा चाहिँ धेरै रेस्पोन्सिबल हुन मन लाग्छ क्या मलाई।
बच्चाहरूलाई नि भेट्नुभयो आज, कस्तो लाग्यो?
भेटेँ, कति खुसी लाग्यो, एकदम खुसी लाग्यो, आफ्नो छोराछोरी भए जस्तै भेटेँ जस्तो भयो होइन।
होइन, फेरि अब फेरि स्कुलमा पनि जाँदैछौँ हामी।
त्यो पनि छोटो भयो उनीहरूसँग भेटभाट। आउने बित्तिकै उनीहरूको गाडी आयो होइन, स्पेसली उनीहरूले अब पुलिक पुलिक हेरे बिचराहरू बोलेको पनि छैनन् होइन।
हो
अब अहिले स्कुलमा जान्छौँ, उहाँको प्रिन्सिपलहरूसँग सबैजना सरहरूसँग भेट हुन्छ, उनीहरूको स्कुल देख्न पाइन्छ, त्यो त उनीहरूको फ्युचर हो नि त होइन, उनीहरूले फ्युचर चाहिँ यहाँबाट बनाउँछन्, त्यहाँ देख्न पाइन्छ।
हजुर, हो हो
अनि एक्साइटेड छु उहाँहरूसँग भेट्न पनि म।
हजुर हजुर
उहाँहरूसँग कहिलेकाहीँ फोनमा पनि कुरा हुन्छ होइन, एक्साइटेड छु, खुसी छु।
हजुर।
तर त्यतिखेर चाहिँ साह्रै दुःख लागेको थियो कि कसरी के गर्ने होला, कहाँबाट यहाँ यो ठाउँमा पुग्ने होला म होइन, किनकि मैले त देखेको जानेको केही छैन।
हो हो।
तर त्यसको लागि त पहिलो धन्यवाद तपाईँलाई नै दिन्छु, किनकि तपाईँ यो माध्यम रहेछ सर, के भन्ने अरू। तपाईँले जे गर्नुभएको छ होइन,
फेरि यस्तो मलाई चाहिँ के लाग्छ भन्दाखेरि हजुरहरूले साथ दिनु भएन भने हाम्रो पहल अनर्थ छ नि त फेरि।
साथ दिने पनि ठाउँ चाहियो नि, बाटोमा ए म फ्याल्छु भन्दै हिँड्न पाइएन होइन।
पाइएन, हो हो।
हामी पनि यहाँ जे गरेका छौँ, म है स्पेसली हामी भनेर त अब अरूलाई म दोष दिनँ या जोड्न सक्दिनँ, तर स्पेसली म पनि साँच्चीकै भन्नुपर्दा कुनै धनी मान्छे होइन होइन।
एकदम एकदम एकदम। भावना ठुलो छ नि होइन, मन त छ नि।
मेरो पनि बच्चाहरू छन् तिनवटा होइन।
हजुर।
अब के सोचेँ भने यो तिनवटा बच्चाको दिनमा होइन, अब तिनचोटि खान्छ भने एकचोटिको खानाबाट आधा खाना कम गरेँ भने कसैको बच्चालाई मैले खुवाउन पाउँछु नि त होइन। अनि अब म बाहिर बसेको मान्छे, उहाँको 1 रुपियाँ मैले जोगाइदिएँ भने यहाँको लागि होइन 100 रुपियाँ हुन्छ होइन।
हो नि,
100 रुपियाँले एउटा बच्चाले बिहान बेलुकै खान पाउँछ
हो।
तपाईँको पहलबाट गयो भने होइन। त्यो भएपछि मैले हो त्यही सोचेँ क्या, आखिरीमा मन भयो भने केही गर्न सकिन्छ, धनै सबै ठुलो कुरा होइन होइन।
एकदम एकदम। हजुरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अनि प्लस यहाँ आउँदै गर्दाखेरि रूपा दिदीसँग पनि संजोगले भेट भयो होइन, अनि उहाँको पहलमा अब उहाँको आवासको कुरा गर्दै गर्दाखेरि होइन कति असुरक्षित थियो होइन, यो देख्दै गर्दाखेरि यो विषयमा पनि थोरै भनिदिनु होला।
थियो हुन्छ। त्यो घरको बारेमा पनि भाइले भिडियो हाल्नु भएको थियो।
हजुर।
उहाँ हाम्रो कालुराम दाइले, दाइ भाइ के भन्ने, उहाँले चाहिँ बाघ पनि आउँछ यहाँ राति भनेर भन्नुभएको थियो अनि मलाई एकदम डर लाग्थ्यो कि बिचरा होइन, अब मेरो हैसियतले भ्याउने कुरा होइन, हे भगवान् कहीँबाट उहाँहरूलाई त्यस्तो जुटे हुन्थ्यो भनेर मैले आफूले जुन मनबाट एउटा एक खालको प्रार्थना गरेको थिएँ होइन। म एकदम भगवान्माथि विश्वास गर्छु के, म चाहिँ त्यस्तो टाइपको, जे गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ, हामी त यहाँ लीला गर्ने मात्रै हो होइन।
हजुर।
रिमोट त हाम्रो माथिबाटै चलेछ, कहाँबाट चल्छ थाहा छैन, अदृश्य। त्यो भएपछि होइन त्यो मेरो प्रार्थना सुन्नु भएछ क्या उहाँले, रूपा दिदी यति ठुलो मनकारी के के कुरा गर्ने, अब म त केही होइन यसको अगाडि। उहाँले यस्तो यत्रो घर बनाएर सानो कुरा हो यो, मैले गर्न सक्ने कुरा होइन यो, मैले सोच्न पनि सकिनँ कि। अहिले यहाँ म कति एक्साइटेड भएँ घर देखेर, मैले अझै सानो घर भनेर सोचेको थिएँ, यहाँ आएर यति ठुलो घर देख्दाखेरि त मलाई त झन् कति खुसी लाग्यो दिदी, के भन्नु र। अनि अचम्म चाहिँ के भयो, हामीले सल्लाह गरेको पनि होइन, अनेस्टी भन्नुपर्दा म पनि आएको मौका परेछ, दिदी पनि टुप्लुक्क आइपुग्नु भएछ, हामीलाई कसरी भाइले दुईजनालाई भेट गराइदिनु भयो होइन।
मेरो चाहिँ त्यो सबै समयले चाहिँ संजोग मात्रै, समयको चाहिँ संजोग मात्रै हो होइन।
हजुर
तपाईँहरू यही समयमा आउनुभयो, तर फेरि छुट्टा छुट्टै लिएर आउने जस्तो माहौल बनाएको थियो होइन, किन भन्दा समय चाहिँ थियो, तर मैले चाहिँ हजुरहरूलाई चाहिँ त्यो समय चाहिँ एकैचोटि मिलाउने प्रयत्न मात्रै गरेको, अरू केही पनि होइन।
एकदम होइन, त्यो अर्को खुसीको कुरा भयो, किनभने अब दिदी र मेरो पनि त कन्ट्याक्ट भयो नि होइन।
हो
दिदी र म पर्सनली पनि त अरू अब धेरै छन् हामीले गर्नुपर्ने मान्छेहरू जो हामी सक्छौँ होइन।
एकदम हो
अब एक गाँस खानै भए पनि दिन पाएदेखि अब दिदी र मेरो पनि आफ्नै खालको एउटा दोस्ती बन्यो, साथी भयौँ होइन।
हो
अब दिदी र म पनि सल्लाह गर्न सक्छौँ होइन।
हो
म त दिदीको अगाडि केही पनि होइन, र पनि दिदीले हैँसे गर्दा म पछाडि भएछ, दिदी हँस्टे गर्न चाहिँ सक्छु क्या म पनि।
एकदम। अरू केही छ भने भन्नु होला अब।
अब अरू चाहिँ होइन उहाँहरूलाई दुखी नहुन भन्छु होइन, अब नरुनु होला होइन।
हो हो हो
जे होस् यति त तपाईँहरूले सहनुभयो भने अब सहनुपर्ने केही खासै छैन होइन।
हो
अनि मेन कुरा आफ्नो स्वास्थ्यमा ध्यान दिनु होला, प्लस बच्चाहरूको भविष्य, उनीहरूले एजुकेसन भनेको शिक्षा त उनीहरूले स्कुलबाट पाउँछन्, घरमा संस्कार तपाईँहरूको जिम्मा, हामी आइपुग्दैनौँ।
हो हो
स्पेसली मेरो तर्फबाट पर्सनली, किनभने अब मैले गरेपछि उनीहरू मेरो पनि बच्चा भए, मेरो पनि छोराछोरी, मेरो तिनवटा थिए, उनीहरूले जोडेर 5वटा भए, अरू पनि मेरो जोडिँदैछन् होइन।
हो हो हो
कतिवटा मेरो लाइफमा बच्चाहरू हुन्छन् होइन, त्यो अहिले भनि नहालौँ होइन, कति सक्छु।
हो
तर मेरो दुईवटा बच्चाहरू तपाईँहरूको जिम्मा, तपाईँहरूले संस्कार बनाइदिनु होला, भविष्य बनाइदिने जिम्मा मेरो, त्यति भन्न चाहन्छु।
हजुर हजुर।
Thank you.
धन्यवाद दिदी। थोरै बोल्नको लागि सानो माया दिदीलाई पनि भन्छु।
हुन्छ, सबैजनालाई नमस्कार। हामी पहिलाभन्दा अहिले धेरै खुसी छौँ, किनभने पहिला कति दुःख पायौँ, कति उ भयो, बिहान खायो बेलुकी के खाऊँ, बेलुका खायो बिहान के खाऊँ थियो। अहिले रूपा दिदी अनि भिनाजु अनि यहाँ के अरे बहिनीहरू मिलेर हामीलाई यस्तो भविष्य बनाइदिनु भयो, उहाँहरूलाई धेरै धन्यवाद दिन्छु। अनि विशेष गरी सुरेन्द्र भाइ अनि रेशम भाइहरूलाई धन्यवाद दिन्छौँ। अनि यति हो मेरो।
जे होस् खुसी हुनुहुन्छ।
हजुर, खुसी छौँ बाबु।
कहिले सर्ने नयाँ घरमा?
खोइ नयाँ
कति दुःखको कुरा क्या दिदी, दिदी कस्तो लाग्यो घर कस्तो बन्दैछ भनेर सोध्नलाई मलाई नमिल्ने के है, कति अप्ठ्यारो, तर पनि महसुस त गर्नुभएको छ नि कस्तो बन्दैछ भन्ने कुरा त भन्दै गर्दाखेरि महसुस त गर्नुभएको छ नि होइन?
हजुर हजुर हजुर,
जस अरू केही नभए पनि अब होइन कताबाट पानी चुह्यो होइन, कताबाट मुसा छिर्छ कि होइन, सर्प छिर्छ कि आएर कता बस्यो भन्ने त अब हुँदैन नि होइन?
अब त हुँदैन भाइ।
बाघ आउँदैन,
हजुर
बाघ आउँदैन है।
बाघ आउँदैन
हजुर, त्यही।
र दर्शकहरू, हेमाश्री दिदीको भाउजू पनि हुनुहुन्छ, सामाजिक क्षेत्रमा पनि काम गर्नुभएको छ, उहाँलाई पनि स्वागत गर्छु। यहाँ आउँदै गर्दाखेरि कस्तो लाग्यो, शुभ नाम पनि भन्नुहोला।
हस् नमस्कार, मेरो नाम मनिता शर्मा।
हजुर
मैले भिडियो पनि हेरेको थिएँ।
हजुर
हेरेपछि त्यति बेलाको एकदमै त्यो हेर्दा सुन्दा मलाई पनि एकदमै नमिठो लागेको थियो, एकदमै भावुकै भएको थिएँ।
हजुर
तर अहिले यहाँ आएर हेर्दा त एकदमै राम्रो भएको रहेछ। जस्तै हाम्रो रूपा दिदी, हाम्रो मेरो नन्दा हेमा, उहाँहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। साथै यो माध्यम ल्याउने हाम्रो रेशम भाइ, हाम्रो क्यामेराम्यान भाइलाई एकदमै धेरै धेरै धन्यवाद दिन्छु।
हजुर हजुर
अब यो क्षेत्रमा म पनि उहाँकै साथ पाएर अगाडि बढ्न चाहिँ एकदमै म के भन्नु
हजुर
चाहन्छु।
दिदीको नेपाल प्रतिनिधि भन्न पर्यो।
चाहन्छु होइन। नेपालप्रति उहाँको चाहिँ नन्द मार्फत।
अनि म यही क्यामेरा मार्फत यो चाहिँ तपाईँले भिडियो बनाउँदा यो चाहिँ नकटाइदिनु होला।
हजुर
मलाई हेमाश्री भनेर सायद मेरो पुरानो मान्छेहरूले चिन्दैनन्
हजुर
ए हजुर
होइन।
हजुर,
हजुर हजुर
मेरो नाम मलाई चाहिँ धेरैजनाहरूले, जो मेरो स्कुलको साथीहरू, मेरो नाम मन्जु हो होइन।
मलाई पनि थाहा छैन के हो भन्नु नि त। ए
मन्जु पौडेल।
हेमाश्री चाहिँ खास भन्यो भने अब पुरानो भन्यो भने मेरो न्वारानको नाम हेमा हो होइन।
हजुर
अनि अहिले चाहिँ मेरो अब सोसल वर्क गर्ने नाम भनौँ या साहित्यिक नाम भनौँ होइन, जे भनौँ, मेरो हेमाश्री हो के।
हजुर
मैले चाहिँ अब अलिक पछाडि गर्दैछु स्टार्टिङ, अब यहाँ अहिले के भनिहाल्ने, केही किताबहरू पनि यसो सोचिरहेको छु होइन।
हामी सँगै गर्नेछौँ जे गर्ने होइन, सोसल वर्कमा चाहिँ हामी सँगै जोडिन पाऊँ।
सँगै जोडिन्छौँ सबै काममा।
हजुर
अब तपाईँले सोच्नुहोस् पछाडि म छु होइन, अगाडि त तपाईँहरू नै हुनुपर्छ होइन।
एकदम एकदम यसले गर्दाखेरि हामी थाक्ने छैनौँ है। हजुरको यो ऊर्जा वान शब्द।
अब सोसल वर्क गर्दै जाँदा हेमाश्री लेख्ने ठाउँमा ब्राकेटमा मन्जु लेखे तापनि हुन्छ।
र दर्शकहरू, कति खुसीको कुरा छ है, यो एकदम माहौल सिर्जना भएको छ यो खुसीको। यो खुसी कालुराम दाई, सानो माया दिदीको जीवनमा सारेका छौँ होइन, र यो खुसीको कुरा तपाईँहरू माझमा बाँडेका छौँ।
हो।
यही कुराहरू तपाईँहरू माझमा बताएँ आज, अत्यन्तै खुसीको कुरा पनि छ। अब हामीले अर्को भिडियो पनि निर्माण गर्दैछौँ उहाँहरूको लागि। योभन्दा अगाडि जुन हामी सहयोग अन्य ठाउँबाट आएको सहयोगको विषय कुरा गरेका थियौँ भने त्यसपछि पनि केही सहयोग आएको छ, त्यो सहयोगको विषयमा पनि कुरा गर्नेछौँ। त्यो भिडियो पनि नछुटाउनु होला अनुरोध गर्न चाहन्छु। र आजको भिडियोबाट एकदमै मनकारी होइन, हामीले भन्दै गर्दाखेरि सधैँ विश्वभरि छरिएर रहनुभएको मनकारी नेपाली दाजुभाइ दिदीबहिनी भन्थ्यौँ होइन, भिनाजुलाई छुट्यायौँ भने के गर्ने होइन? त्यस कारणले गर्दाखेरि विश्वभरि फैलिएर रहनुभएका मनकारी सबैलाई समेट्दै एकदमै विशाल मनको धनी हाम्रो एरिज भिनाजु, रूपा दिदी, मनिता दिदी, त्यसै गरी हेमाश्री दिदी, मन्जु ब्राकेटमा है मन्जु दिदी, त्यसै गरी सानो माया दिदी, कालुराम दाई सँगै म रेशम बोहरा पनि यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हाम्रो खाना दिन्छौँ त्यतिखेर नि फेरि बाबु है।
ल हस्।
बिसन भाइ
हजुर, म त अहिले जान्छु होला।
ल राम्रोसँग जानु रोशन भाइ है।
ल।